Hello everyone, welcome back to our channel. म हुँ सुमी र अहिले टाइम भएको छ 11:30 र अहिले चाहिँ हामी हाम्रो नयाँ रुममा आइसकेका छौँ र सामानहरू चाहिँ अझै पनि मिलाउन बाँकी छ। सबै सामानहरू यसरी राखेको छ, पछाडि सामानहरू सबै मिलाउन बाँकी छ है यहाँ सबै। र यो ग्यास र वासिङ मेसिन सबै सामानहरू हामीले यहीँ लिएर आयौँ, किनकि अब अहिले बेच्नको लागि कोही पनि लिने मान्छे नभएको भएर यहाँ सबै सामानहरू लथालिङ्ग छ है, लथालिङ्ग छ, सबै सबै सफा गर्नुपर्ने छ। सो यो चाहिँ हो हाम्रो नयाँ घर, नयाँ रुम। सबै सामानहरू केही मिलाएको छैन, सबै यत्तिकै छ सामानहरू। र हिजो बिहान पनि बाहिरै खाना खाइयो, राति पनि बाहिरै खाना खाइयो, किनकि अब खाना बनाउने टाइम पनि थिएन। फेरि सामानहरू सबै त्यत्तिकै अब राखेको छ, किचनहरू सफा गर्नुपर्ने छ। हिजो आएर चाहिँ दुईवटा बाथरुमहरू मैले सफा गरेँ, एकदमै डिप क्लिन गरेँ, किनकि अब त्यति राम्रो लाग्दैन होइन, अब बाथरुमहरू अलिक सफाइ मनपर्छ। र अहिले चाहिँ अब बिहानको ब्रेकफास्ट पनि बाहिरबाटै ल्याएर खायौँ। हस्बेन्ड ड्युटी जानुभएको छ बिहानै, आज शनिबार पनि उहाँको ड्युटी भयो, किनकि स्कुल खुल्नलाई तयारी भइरहेको छ। र त्यहाँ चाहिँ अब कोरोनाको टेस्टको लागि पनि अब भइरहेको छ। कोरोनाको टेस्ट एभ्री डे त्यहाँ गर्नको लागि मेसिनहरू पनि ल्याएको छ अरे। अनि त्यहाँबाट कोरोनाको टेस्टिङहरू पनि हुँदैछ, किनकि अब स्कुलहरू खोल्न तयारी हुँदैछ, अब चाँडैभन्दा चाँडै स्कुलहरू पनि खुल्छ, त्यसरी एकदमै धेरै बिजी हुनुहुन्छ। र आज अब छुट्टी हुनुपर्ने, आज उहाँ जानुपर्ने भयो। र सबै अब यो सेफ्टिङको सामानहरू सबै मिलाउन चाहिँ अब म एक्लै भएँ, एकदमै थाकिसकेँ। एक हप्तादेखि सेफ्टिङको लागि तयारी गरेको है, जिउ एकदम दुखिरहेछ। अब बिस्तारै बिस्तारै अब गर्दै जान्छु।
Now that you're gone, I spend my nights all alone here, wishing you were here, sweet atmosphere. The sun is going down and I am getting wild. It's time to go in town, my intentions are mild. You know it, babe, I'm a dangerous woman, but I just wanna make you feel like a real man. You know it, babe, sometimes I'm scared of you, I love you. I just wanna get at your feelings and take the
Sorry for being a mess. I gave my best, but was too late. But was too late. Yeah. We talk about this, can't forget. I'm seeing you in everywhere, in everywhere. Every time we have a day, but realistic. I know that you like.
She left her home to find where she belongs. Her mother's scared to leave her all alone. But she
so guys, म चाहिँ भर्खर नुहाएर आएँ। अलिअलि जुन रुमहरू मिलाउनु पर्ने थियो त्यो चाहिँ मैले मिलाएँ र यहाँ यो मन्दिरहरूलाई फिक्स गर्नुपर्ने थियो त्यो गरिसकेँ। र सबै चाहिँ फिक्स भइसकेको छैन, सबै सेट भइसकेको छैन, अझै पनि धेरै सामानहरू चाहिँ फिक्स गर्नुपर्ने। दराजको एउटा डोर फिक्स गरेको छैन, त्यो अब राति गरिन्छ। हिजो राति एकदमै लेट भयो, बिहानदेखि सुरु गरेको। यो कपबोर्डहरू चाहिँ अब फेरि लिएर आऊ, फेरि यसलाई अब सिफ्टिङ गर्ने बेलामा चाहिँ फेरि यसको सबै पेजहरू निकालेर यसलाई फेरि लिएर चाहिँ एकदमै धेरै झ्याउ हुँदो रहेछ। अब नेक्स्ट टाइम चाहिँ यो यहाँबाट सर्ने बेलामा चाहिँ अब यो कपबोर्डहरूलाई चाहिँ हामी यहीँ छोडिदिन्छौँ, किनकि अब यसलाई निकाल्नको लागि यसको ज्यालै लाग्छ 100 दिराम जति त, त्यसको त्योभन्दा राम्रो त अर्कै नयाँ कपबोर्ड लियो भने हामीलाई फाइदा हुन्छ। त्यही भएर अब यो कपबोर्ड चाहिँ अब जाने बेलामा यहीँ छोडेर नै गइन्छ। एउटा सोफा हामीहरूले उतै छोडेर आयौँ, उतै फ्याँकिदियौँ, किनकि अब यहाँ राख्नको लागि ठाउँ पनि छैन। अब धेरै पुरानो पनि भइसकेको थियो, 3 साल। झन् त्यो माथि अब आलियाले कहिलेकाहीँ अब त्यहीँ सानो हुँदाखेरि त्यहीँ अब खेल्ने उ गर्ने, अब पिसाबहरू गर्ने सबै त्यहीँ गर्थ्यो, सुसुहरू गर्ने। त्यही भएर त्यो चाहिँ हामीले उतै फ्याँकिदियौँ। र अझै पनि धेरै सामानहरू छ, अब अझै अब कता राख्ने के राख्ने सबै अरेन्ज गरेर भइसकेको छैन। र खाना चाहिँ मैले रोटी र यो कुर्मा, भेज कोर्मा र आलियाको लागि चाहिँ अन्डा मैले बोइल गरिदिएको थिएँ। उसलाई अब अलिकति अन्डा, उसलाई फेरि नुहाएको पनि छैन, मलाई भ्याउँदा पनि भ्याएन र अब भोक पनि लागिसकेको छ। सो अब चाहिँ हामीहरू खाना खान्छौँ। र एक दिन चाहिँ मैले भिडियो अपलोड गर्न पाइनँ, किनकि अब इन्टरनेट पनि यहाँ जोडेको थिएन, त्यही भएर अब भिडियो त मसँग पहिला सुट गरेर राखेको थियो उता पुरानो रुम हुँदाखेरि। र यो चाहिँ अब हामी खाना खान सुरु गर्छौँ है। सो आज चाहिँ मैले हजुरहरूसँग रेसिपी सेयर गर्न पाइनँ, त्यसो भएर यसको एउटा सानो मिनी मुकबाङ गर्छु है। सो अब चाहिँ म लागेँ खाना खानको लागि। यो चाहिँ परोठा हो, लेयर्स परोठा, लच्छा परोठा, मलाई एकदमै मनपर्छ। सो गाइस, म चाहिँ अब आफ्नो खाना सुरु गर्दैछु है। बाबा। पछाडि एकदम भाता भुतुङ छ, मिलाएको छैन है, माइन्ड नगर्नु होला। कति गन्दा भएको छ।
आज चाहिँ जुस केही छैन, फ्रुट्सहरू पनि केही पनि छैन र सामानहरू पनि प्याकिङमा छ, प्याकिङ खोलेको छैन, त्यही भएर आज चाहिँ गरम पानी। सिफ्टिङले गर्दाखेरि एकदमै धुलोहरू पनि गएको छ घाँटीहरूतिर, त्यही भएर म चाहिँ एकदमै तातो पानी पिइरहेको छु र आलियालाई पनि तातो पानी दिइरहेको छु। पछि फेरि घाँटी दुख्ने, टन्सिल हुने हुन्छ है, फेरि यस्तो बेलामा एकदमै धेरै डर पनि लाग्छ, केयरफुल हुनुपर्छ। फेरि भइहाल्यो भने त त्यो जानलाई एकदमै गाह्रो हुन्छ। योभन्दा अगाडि जब कोरोना अलिकति सुरु हुँदै थियो, चाइनामा भयो अरे भनेर सुनेको थियो, त्यो टाइममा मलाई एकदमै घाँटीहरू दुख्ने, कस्तो एन्टिबायोटिक नै खानुपर्ने भएको थियो, एकदमै एकदमै डेन्जर भएको थियो। त्यस्तो मलाई कहिले भएको थिएन। अलिअलि घाँटीहरू दुख्दाखेरि पनि तातो पानीले कुल्ला गरेपछि बिसो हुन्थ्यो। त्यो टाइममा चाहिँ एकदमै घाँटी पनि दुखेको, रुगा पनि लागेको, पिनास जस्तो यो नाकहरू दुख्ने, एकदमै उ भएको थियो। त्यसपछि मलाई बिसो भएपछि फेरि हस्बेन्डलाई पनि भयो। डर लागिरहेको थियो कि आलियालाई पनि हुन्छ भनेर, तर आलियालाई चाहिँ भएन। हामीले एकदम तातो पानी पिलाएर नुहाउने बेलामा पनि एकदम तातो पानीले दिनदिनै नुहाइदिएको थियो र उसलाई चाहिँ त्यति साह्रो उसलाई चाहिँ भएन। तर मलाई र हस्बेन्डलाई चाहिँ एकदमै दबाई खानुपर्ने भएको थियो। मलाई त एक हप्तामा बिसो भएको थियो एन्टिबायोटिकले, हस्बेन्डलाई त झन् एक दुई हप्तै लाग्यो, उहाँलाई झन् त बिसो हुन एकदम धेरै टाइम लाग्थ्यो। त्यही भएर पनि एकदम तातो पानी त यो टाइममा एकदमै पिउनै पर्ने हो होइन, एकदमै पिउनुपर्छ तातो पानी। फेरि एकचोटि केही भइहाल्यो भने यो टाइममा चाहिँ एकदमै धेरै गाह्रो छ। अब हस्पिटलहरू जानलाई पनि एकदमै धेरै डेन्जर छ। अब सानोतिनो रोगहरूमा त हस्पिटल पनि नजानु नजानु भनेर सल्लाह आएको छ, त्यही भएर। Tell to everyone, hi everyone. Hold on. Tell to everyone, hi everyone. How are you all? What happened?
You see?
Alia did it. Right, Alia? So guys, आजलाई चाहिँ यति नै।
And I'm really sorry कि आज हजुरहरूलाई मैले कुनै पनि रेसिपीहरू सेयर गर्न पाइनँ, किनकि त्यति टाइम नै भएको छैन खाना बनाउनुको लागि। सायद म रातिदेखि सुरु पनि गर्न सक्छु, किनकि किचन अझै पनि साफ गर्न एकदमै धेरै बाँकी छ। किचन अलिकति पनि साफ गरेको छैन। उहाँहरूकै सामानहरू एकदमै धेरै छ। पहिला त्यो सामानहरू कुन युज हुने कि युज नहुने सामानहरूलाई हेरेर छुट्याएर हाम्रो सामानहरू राखेर अनि त्यसपछि बल्ल म खाना बनाउन सुरु गर्छु, किनकि कम्फर्टेबल पनि हुँदैन होइन, एकदम कहाँ छ के छ सामानहरू एकदमै मिलिसकेपछि मात्रै मनमा पनि शान्ति हुन्छ है। त्यही भएर गाइस आजको लागि चाहिँ यति नै। सो मिल्नेछु म हजुरहरूसँग नेक्स्ट भिडियोमा। Say bye bye to everyone. Look at here.
Bye bye.
म हजुरहरूसँग नेक्स्ट भ्लगमा चाहिँ भेट्नेछु नि है। See you, bye bye.